ओ ल भाइ, के छ भाइ?
ल दाइ ल। ठिक छ नि दाइ।
फर्स्ट टाइम मेरो बिग फ्यान भेटेँ केटा। यहाँ मेरो घर बनाउने बेलामा पनि बोलाउँछु दाइलाई, आउनुपर्छ नि दाइ। के ग्यास्ट्रिक पीडित भएर पेट फुट्न आँटिसक्यो अरे दाइ, यसो मन्त्र सन्त्र हानिदिनु त।
Are you ready?
Welcome back my new vlog. आज ब्लगमा हजुरहरूलाई स्वागत छ। तपाईँहरू पनि सन्चै र म पनि एकदम सन्चै छु साथीहरू। अनि के छ साथीहरू, आमामा बिहान बिहानै निन्द्रा लागेर ह्याङ म कस्तो क्या, कस्तो छिटो उठ्दा नि कस्तो निन्द्रा लाग्यो, लास्टै अल्छी भयो साथी यो जस्तै ठ्याक्कै क्या है साथीहरू। ए साथीहरू, होइन चोरको अनुहार परेको कुकुर। म नि नुहाइदिए पनि धुलो भइहाल्छ यो कुकुर। साथीहरू के छ अनि हालखबर तपाईँहरूको? म चाहिँ खाना पकाउँदैछु साथीहरू। बहिनीलाई स्कुल पठाउनुको लागि अब बहिनीलाई स्कुल पठाउनु पऱ्यो नि त, रेडी बनाएर अनि त्यहाँदेखि भात त्यो अनि भात अलरेडी पाकिसकेको छ, तरकारी पाक्दैछ साथीहरू, देख्न सक्नुहुन्छ। म चाहिँ जस्ट गुन्द्रुक र आलु पकाएको छु साथीहरू। अनि तरकारीको अहिले तरकारी नभएर एकदम तनाव छ है साथीहरू। अनि बिहान अनि मेरो बहिनी एन्जल, अनि यहाँ चाहिँ हाम्रो एन्जल चाहिँ यहाँ के लुगा लाउँदैछ होइन, को चाहिँ
साथी हो स्कुलको।
ए ल्यापटपमा कुरा गरे। अनि हाम्रो बहिनी चाहिँ अनि साथीसँग कुरा गर्दैछ अरे। साथीहरू अनि देख्न सक्नुहुन्छ यो मेरो हेलमेट, यो यसको हेलमेटको पनि यहाँ अगाडि सिसा लाउनु पर्ने छ जस्तो लागिरहेछ। अब यसपालि हल्का बाइकलाई चाहिँ हल्का हल्का मोडी हान्नुपर्ने छ क्या हल्का है। अनि त्यो यसपालि न्यु इयरमा चाहिँ बाइकलाई अनि नयाँ पारिदिनु पऱ्यो भनेको भए पनि नयाँमा त हल्का मोडी हानेर। अनि यहाँ चाहिँ यस्तो यो चक्कामा व्हिल कभरहरू हाल्नुपर्ने छ, अनि अगाडि यहाँ स्टिकरहरू हाल्नुपर्ने छ है। अनि त्यहाँ धेरै खर्च पनि लाग्दैन, त्यही 1000-1500 जति लाग्छ होला गरेको। अनि हाल्नुपर्ने छ त्यो व्हिल कभरलाई 700-800 कति लाग्छ। अनि साथीहरू त्यसरी नै साथीहरू अनि अहिलेको हालको मौसम चाहिँ एकदम दामी भइरहेको छ है, देख्न सक्नुहुन्छ हावाहुरी हुरी बतास। बहिनी बहिनी ओइ यहाँ छ बहिनी चाहिँ। हाई घर बहिनी, हाई घर ओइ, हाई घर। बहिनी चाहिँ स्कुल जान्न माइजू? आइज। हजुर। सो नि हाम्रो बहिनी चाहिँ स्कुल जानको लागि सट्ट भात सात खाँदैछ हाम्रो सानै बहिनी। अनि हाम्रो बहिनी चाहिँ दुईजना छन् है, अनि दुईजना तिनजना माइजूको दुईजना, अनि मेरो बहिनी एकजना। सो गाई चाहिँ अनि त्यही हो। अनि हल्का फुल्का मौसमले चाहिँ यो रोडमा नि सेतो सेतो लागेको छ साथीहरू, देख्न सक्नुहुन्छ। अनि चाहिँ साथीहरू अनि हाम्रो घर अगाडि चाहिँ नयाँ घर बन्दैछ होइन। यो नयाँ घर अब यसो आज नयाँ घरको हेरौँ न त कस्तो हुँदैछ नयाँ घरको यो के घर हो, त्यो नयाँ घर अवलोकन गरौँ न त होइन, देख्न सक्नुहुन्छ साथीहरू। यही यो नयाँ घर आज हामी घुम्नेछौँ साथीहरू, देख्दै हुन्छ कि देख्नु भएको छैन हो, अलिक यता चाहिँ होला होइन। साथीहरू चाहिँ भए पनि चट्ट घर चाहिँ सही जे दामी बनाएको छ। अनि यता हाम्रो घर अगाडि चाहिँ यस्ता यस्ता घरहरू छन्। अनि हाम्रो घर चाहिँ त्यही यस्तो छ नि, त्यहाँ माटैमा हराउँछ है के हराउनु त्यही। त्यो चाहिँ यो गाई चाहिँ केही छैन, अब भोलि पर्सि बनाउनुपर्छ नयाँ नौलो। अनि चटसँगले यसो डुल्दै लाग्दिउँ त, डुल्दै के छ कस्तो छ सो भित्र चाहिँ हल्का काम हान्दै हुँदो रहेछ है, त्यही भएर देखाइनु साथीहरू देखिहाल्छ नि यत्तिको घर होइन, भित्र हल्का काम हान्दै हुँदो रहेछ नि त। सो त्यही हो गाइज। अनि अब हालसाल चाहिँ अब के गर्नु यस्तै छ। यहाँ सुँगुरको खोर त त्यो पनि छैन है। यहाँ चाहिँ सुँगुरको उयो छ नि त दोकान, यहाँ सुँगुरको खोर थियो, त्यो पनि यहाँ छैन, कहाँ गएछ? हजुर ल यसो हाई गरिदिनुहोस् दाइ, के छ हालखबर दाइ? यो तपाईँले बनाएको घर हो नि दाइ? ल भोलि पर्सि म पनि बनाउन आउँछु है दाइ त घर। मेरो घर चाहिँ उहीँ है दाइ। सो दाइलाई मेरो घर बनाउने बेलामा पनि बोलाउँछु, दाइलाई आउनुपर्छ नि दाइ।
ठिक छ नि भाइले एकचोटि मात्रै भन्नु दाइ यस्तो भएर आइहाल्यो।
सही है। अनि दाइलाई पनि मैले मेरो घर बनाउनु बोलाइसकेँ साथीहरू, देख्नुहुन्छ। ल दाइ मैले यसो त्यहाँ हेरेर आएको छु, राम्रो लाग्यो घर साथीहरू। त्यही हो गाइज है। अनि अब के गर्नु, अब काम छैन साथीहरू, दिउँसो हल्का तर पसल गइन्छ, अनि त्यहाँदेखि त्यो पसल चाहिँ हल्का यसो पार्ट टाइम जब पनि हानिँदैछ भन्नु नि कसरी। त्यही हो गाइज। अनि अहिले मौसम चाहिँ त्यो सिल भइरहेछ। अनि हाम्रो गाउँमा चाहिँ अहिले चाहिँ यो जाँदै गाउँमा चाहिँ कुकुर, बौला कुकुर छिरेको छ भन्ने सङ्केत आएको छ होइन। बौला कुकुर छिरेर यता माथिल्लो गाउँ तल्लो गाउँ सबलाई टोकेको छ अरे भन्ने उयो आइरहेछ ब्लाम ब्लुम। त्यही भएर हल्का सतर्क भएर यहाँ नानीहरूलाई स्कुल पठाउन पनि डर लाग्ने अवस्था आएको छ है, बौला कुकुर छिरेर है। मेरो साथीहरू के छ तिमीहरू? आमा कुखुराहरू पनि मामाले त भएको छ नि त, कोठा सर्नु पऱ्यो भनेको साथीहरू कोठा सर्नु पऱ्यो भनेको त कुखुरा यहाँ सुँगुरको कोठै गर्नु भएको छ नि त यार। हो के छ दोस्त तिमीहरूको यसपालिको अब लगभग दसैँसम्म बस्छौ त तिमीहरू? के छ हाँ तिमीहरूको हल्लीचल्ली दसैँसम्म बस्ने छौ त तिमीहरू? हाँ बस्छौ भन्ने आश छ तिमीहरूको। मासु गोडाम गोडाम खानुपर्छ साथीहरू, त्यस्तै छ हल्लीचल्ली। अनि माथिल्लो घरको हालखबर के छ हौ? के छ सबिना दिदी त म आउनु त भाग्नुहुन्छ त नि। हाम्रो सबिना दिदी पनि भागेको भागै भुत्या जस्तो गरेर भाग्नुहुन्छ। सबिना दिदी, म त भूत होइन त अनि। मोबाइल बोकेर आउनै हुँदैन अगाडि, तर गरिब पनि त आउँछ। यो सबिना दिदी त भित्र गएर लुकिहाल्नुभयो, भित्र गएर लुकिहाल्नुभयो सबिना दिदी। देख्नु जान्छ जान्छ। रोहन भाइ भर्खर नुहाएर फ्रेस भएर आइरहेछ। यसो देख्नु सक्नुहुन्छ यहाँ। हाँ?
पुरा युट्युबमा आउँछ हो?
अँ, युट्युबमा आउँछ भरे, भरे कि त भोलि 5 बजे।
भोलि मात्रै?
अँ, यस। यहाँ मकै छरिसकेको?
खोइ, छैन होला।
यहाँ छैन होला, माथि चाहिँ ऊ पर हुन्छ हाम्रो ठुलो मम्मीहरू माइजूहरू सब त्यहाँ मकै छ साथीहरू। अनि त्यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, त्यहाँ लसुन स्वाप चट्ट रोपिरहेको छ। अनि अब त्यो त त्यो मायालुको हाउस। मेरो भिडियो हेर्ने, मेरो भिडियो मतलब मेरो एकदम क्लोजली मान्छेहरूले त एकदम थाहा पाउनुहुन्छ। अनि यो कसको घर हो भनेर होइन, यो मेरो मुटु मेरो जानको घर हो नि साथीहरू। साथीहरू पनि देख्न सक्नुहुन्छ, यो कोला पनि पाएन नि त, कोला पाएको त गोडाम कुनै के गोडाम खानु पर्थ्यो। ओए दुध दुध गर्नु त गाईको छेउमा आउने बित्तिकै कस्तो अल्छी लाग्यो यार मलाई त, छ्या। कोला घारीमा त गोब्रे पो लुकेको हुन्छ त साथीहरू। ए हलो साथ, यहाँ चाहिँ अहिले यो ट्र्याक्टरले जोतिसकेर के पो भन्छ न हौ, यहाँ चाहिँ त्यो पटाइ के लाउने, सुरुमा चाहिँ अब यसलाई हल्का फेरि जोत्ने अनि पटा लाउने अरे। बाई। ओ ल बाई।
ल दाइ ल।
के छ भाइ?
ठिक छ नि दाइ?
फर्स्ट टाइम मेरो बिग फ्यान भेटेँ केटा हो यार, खुसी लाग्यो यार भेटेर। भाइको घर कता हो अनि?
मेरो घर यहीँनिर हो नि दाइ।
ए ल, अनि कतादेखि आएको अहिले, कहाँ हिँड्न आँटेको?
अब स्कुल जान आँटेको नि दाइ।
स्कुल जान आँटेको?
अँ, यसो हेरेको त दाइ भ्लगर आउनु भएको छ भन्दै थियो बाहिर, अनि हेर्दैको दाइ पो हुँदो रहेछ।
सही हो, सही हो।
ल दाइ ल।
ल ल, अब भाइ स्कुल जान्छ होला होइन? Bye bye. भात खाइसकिनस् के अरे? सो अनि अब म चाहिँ माथि गएर चढाइसकेँ। अनि मेरो बहिनीहरू चढ बसिरहेछ, भात खाँदैछ। अनि बहिनीहरूलाई चाहिँ स्कुल पुऱ्याइदिनु पर्ने छ, किनकि अहिले यहाँ कुकुर बोला कुकुर छिरिरहेछ क्या। अनि स्कुल जाँदा अलिक पर जानुपर्छ क्या, टोक अनि गिदी हुन्छ नि त टोकको बारे, त्यही भएर अनि चट्ट पुऱ्याइदिनु पर्ने छ साथीहरू। अनि पुऱ्याइदिएर म पनि खाना खाएर फेरि लेटाङ जानुपर्छ साथीहरू। यति बिजी मान्छे होइन म, फेरि कोरको काम पनि छैन, फुर्सद पनि छैन भन्छ त्यस्तै हो कि म मान्छे खोता हुनु पर्छ साथीहरू। अहिले चाहिँ हामी चढसँगले म चाहिँ यहाँ गाविस आएको छु। यहाँ हाम्रो अर्पण चाहिँ अनि हल्का सिकिस्त बिरामी भएर यहाँ हस्पिटल लिएर आइरहेको छु होइन, गाविस माथि बजारमा। के छ साथीहरू, गाविसवासीहरू के छ हालखबर, सन्चै हुनुहुन्छ होला? अनि यहाँ हाम्रो अर्पणलाई के ग्यास्ट्रिक पीडित भएर पेट फुट्न आँटिसक्यो अरे। दाइ यसो मन्त्र सन्त्र हानिदिनु त।
त्यो के गर्नु त, त्यो पेट हुस्से भन्छ त, त्यसो भने त तिमीले त अर्कै पो गर्नुपर्छ त हौ।
अपरेसन गर्नुपर्छ कि क्या?
अपरेसन कि अब एकचोटि भिडियो एक्सरे गर्नु अनि त्यसपछि गर्नु।
गाह्रो पर्यो त अर्पण।
नै भइरहेको छ क्या पेटै निकै हो।
भरे अनि फेरि मेडिकल सेडिकल गरेर निस्क्यो भने त तनाव भन्छ त अनि अर्पणको त अनि।
अझै कम खायो भने त झन् उकुस मुकुसै ए बढी खायो।
कहाँ छ?
सो साथीहरू, अनि हामी चाहिँ छोटोसँगले अर्पणलाई यहाँ उपचार गरेर हामी लेटाङतर्फ लागिन्छ साथीहरू। लेङ जानुपर्ने छ आज पनि फेरि जहिले हो। के छ साथीहरू, डुल्यो आइयो। अनि त्यहाँदेखि अर्पणलाई त्यहाँ हस्पिटल लगेर म लेटाङ गएकै दिनभरि है। अनि के छ साथीहरू, भ्लग के कस्तो लाग्यो, लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अनि आज भ्लग म यति एन्ड गर्न चाहन्छु है त साथीहरू। हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ। So bye bye guys.